त्यो दिन सानो काजीले पुरीलाई धम्काएर मैले जे जे हो भन्छु त्यही त्यही हो भन भनेर धम्काएका रहेछन् पुरीवाला।
अच्छा, फेरि त्यो पुरीबा चाहिँ छिटो हिँड्ने मान्छे हो है। अब घरबाट त बिहानै निस्किनु भएको होला, त्यही भएर ढिलो आइपुग्नु भयो। अब एकछिनमा आउनु भएको भए यो अर्नी पनि सकिन्थ्यो।
चिरिन सेलायो।
भरियाको परिवारलाई बत्ती नदिने भनेर निर्णय गरिसकेको छ। यो कुरो सुनेपछि मलाई त के गरौँ के गरौँ भएर तपाईँलाई भन्न आएको।
त्यो भैरेको सन्तानलाई मैले राम्रै ठानेकी थिएँ र सके जतिको सहयोग पनि गरेकै थिएँ, तर तिनीहरूले आज आफ्नो औकात देखाएर छोडे।
विकल्प छोरा, मेरो हत्यारा खुलेआम घुमिरहेको छ, तर तैँले केही पनि गर्न सकिनस् भन्नुहुन्छ जस्तो लाग्छ।
शिकार गर्न छोडेको मात्रै हुँ, बिर्सेको छैन।
गोठालो गोठालो।
हजुरबा, मैले अहिलेसम्म हजुरलाई केही कुरा पनि मागेकी छैन। म हजुरसँग एउटा कुरा माग्छु है, हजुरले मलाई त्यो कुरा दिनुपर्छ।
के वचन भन्न खोजे कि मैले बुझिनँ नि।
हजुरबा, मेरो पेटमा बच्चा छ भनेर कसैलाई पनि थाहा हुनु भएन। मैले अहिलेसम्म नराम्रो काम गरेकी पनि छैन। मेरो पेटमा बच्चा कसरी आयो त्यो मलाई थाहा पनि छैन हजुरबा। हजुरबा, तपाईँकी नातिनीलाई जिउँदो देख्न चाहनुहुन्छ भने यो मेरो पेटमा भएको बच्चा फालिदिनुहोस्।
हेर नातिनी, यो कुरा मैले पहिल्यै सोचेको थिएँ। अब तिम्रो पेटको बच्चा फाल्नु भनेको तिम्रो ज्यान जानु।
हजुरबा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो नातिनी, धेरै ढिला भइसकेको छ। तिम्रो पेटमा बच्चा हुर्किसकेको छ, अब फाल्न मिल्दैन। यो कुरा मैले सबै भरतलाई भनिसकेको छु। तिमीलाई मलाई भन्न अप्ठ्यारो लागेको भए यो सबै कुरा भरतलाई भन। भरतले तिम्रो बच्चाको बाउ पत्ता लगाइदिन्छ। तिमीले यति गर्यौ भने तिम्रो पेटको बच्चाले पनि न्याय पाउँछ, बिचरा त्यो निर्दोष भरतले पनि न्याय पाउँछ। लु नातिनी, म यति भन्न आएको, बेलैमा भरतलाई यो कुराहरू भन, नत्र पछि दुःख पाउले। अहिलेलाई म लाग्छु।
साहब, सानो काजी साहब, सानो काजी साहब,
ए विकल्प, दर्शन, काम सकियो उता?
सानो काजी साहब दर्शन। सबै काम सकियो सानो काजी साहब, अब बत्ती बाल्न मात्रै बाँकी छ।
ए ठिक छ, ल भरे सबै गोठाला गोठाल्नीहरूलाई सानो काजीकोमा भेला हुने रे भनेर भन्दै। र अर्को कुरा, त्यो भैरेको परिवार छुट्नु भएन, जसरी भए पनि आउनु पर्यो। यो गाउँका सबै गोठालाहरूको घरमा बत्ती बालेर उज्यालो हुँदा त्यो भैरेको घरमा बत्ती नभएर अँध्यारोमा बस्दा कस्तो महसुस हुँदो रहेछ, म त्यो भैरेको परिवारलाई देखाउन चाहन्छु। सुन विकल्प, त्यो भैरेको परिवार जसरी पनि यहाँ उपस्थिति हुनु पर्यो।
हुन्छ सानो काजी साहब, म तिनीहरूको परिवारलाई जसरी भए पनि यहाँ उपस्थित गराउँछु।
ल ठिक छ, अहिले त जा।
दर्शन सानो काजी साहब।
दर्शन। ओए टेके, यहाँ आइज त भनेर आए सबै गोठाला गोठाल्नीहरूलाई।
हजुर भने सानकै साहब।
ए ठिक छ, जा।
हस् सानकै साहब।
ओहो, आज त महारानी साहेब बाहिर आएर पो बस्नुपर्छ त। सन्चो भयो कि के हो?
यसलाई नबोल भनेको कति बोल्छ के?
काका, आज सानो काजी साहबको घरमा कजिनी साहबले बत्ती बालेर उद्घाटन गर्नुहुने रे। सानो काजी साहबले गाउँतिर खबर गर्दै भन्नुभएको थियो। मलाई त्यो भैरेको घरमा जानै मन छैन। बाबु काजी काका घर जाँदा बाटो पनि तपाईँको पर्छ, बाबु काजी काकालाई पनि खबर गरिदिनुहोस् अनि तिनीहरूको परिवारलाई नै भनिदिनुहोस् है, म अरूलाई भन्छु।
ल ल हुन्छ बाबु।
ए टेके बाबु पो हुनुहुँदो रहेछ। केही काम थियो कि बाबु?
फुलमाया काकी, कजिनी साहब कता होइसिन्छ?
कजिन साहब त भित्रै होइसिन्छ।
एकचोटि बोलाइदिनुहोस् न।
कजिन साहब, हजुरलाई भेट्न टेके बाबु आउनुभएको छ।
कजिनी साहब दर्शन।
दर्शन, भन के भन्न आइस?
सानो काजी साहबले भनिसक्यो माथि घरमा बेलुका बत्ती बालेर उद्घाटन गर्ने रे, त्यही भएर हजुरलाई भन्न आएको।
ए ल म आउँछु, जा त।
हस् कजिनी साहब।
भैरे दाइ, ए भैरे दाइ,
ए दोर्जे भाइ बस न।
अब बस्नु भन्नु नि एउटा कुरो छ कि सानकाजी साहबको घरमा कजिनी साहबले बत्ती बालेर उद्घाटन गर्ने रे।
के कुरा हो र?
तपाईँहरूको सपरिवार सबैजना आउनु है त।
ए ल ल हुन्छ, हामी आउँछौँ।
ल सबैजना परिवार आउनु है त।
ल।
बुवा, दोर्जे काका किन आउनु भएको रहेछ?
ए सानकाजी घरमा आज कजिन साहबले बत्ती बालेर उद्घाटन गर्ने, त्यसैको लागि बोलाउन आएको।
ए जानुहोस् भित्र।
ल जाउँ। हस्, ढोका खोल।
ए छिटो गर न, खम्बा बोक्ने बेला त जाने भ्याइएन, बत्ती बाल्ने बेला त पुगौँ ट्याममा। कहाँ गयो क्या यिनीहरू? ल यो मिना जहाँ जाने बेला नि यस्तै ढिला गर्छ।
पख्नु न पख्नु, अब घर धन्दा पनि त सक्नु पर्यो नि।
छोरो खै त?
खै जान्न भन्छ।
त्यसको मुडको कुरो। ल हिँड।
कडा मेहनत र परिश्रमको बावजुद हामीले हाम्रो गाउँमा बत्ती ल्याउन सफल भएका छौँ। आजबाट हाम्रो गाउँको प्रत्येक घरहरूमा बिजुली बत्ती झललललल बल्नेछ। आज बत्ती आएको पहिलो दिन, बत्ती बालेर उद्घाटन मेरो मुवा हजुरले गर्नुहुनेछ। ताली! मुवा हजुर एकछिन।
किन कोही आउन बाँकी छ र अझै?
बाँकी छ मुवा हजुर, भैरेको सन्तान आउन बाँकी छ।
भैरेको सन्तानलाई किन कुर्नु पर्यो?
भैरेले उसको घरमा बत्ती बलेको त देख्न पाउँदैन। हामीले यहाँ बत्ती बालेको हेर्न आओस् भनेर बोलाएको मुवा हजुर।
ल ल, त्यो भैरेको परिवारलाई अरू अरूको घरमा बत्ती बलेको मात्रै हेर्न जुरेको रहेछ तिनीहरूको भाग्यमा।
दर्शन कजिन साहब, दर्शन सानो काजी।
दर्शन,
दर्शन। आजको दिनसम्म हाम्रो गाउँ अन्धकारमा थियो। अब आजकै दिनबाट यो बटन थिचेर हाम्रो गाउँलाई अँध्यारोबाट उज्यालोमा परिणत गरिसियोस्।
कति धेरै उज्यालो बलेको हो। बिजुली बत्ती भनेको कस्तो हुन्छ होला भन्ठान्थ्यो म। बिजुली बत्ती यति धेरै बल्दो रहेछ भनेको कस्तै उज्यालो छ भयो फुलमाया।
त्यही हो नि, कस्तो उज्यालो।
आजबाट नयाँ युगको सुरुवात भयो। हाम्रो गाउँ अँध्यारोबाट उज्यालोमा परिणत भयो।
ल अब तिमीहरू सबैजना आफ्नो घरमा गएर बत्ती बाला जाऊ।
दर्शन। कजिन साहब, हाम्रो घरमा त बिजुली बत्ती छैन, हाम्रो घरमा पनि जोडिदिनु पाए हुन्थ्यो।
के भनिस्? तँलाई यस्तो कुरा गर्न अलिकति पनि लाज लागेन? अझ लाज पचाइ पचाइ यस्तो कुरा सोध्छस्? यत्रो सारा गोठालाहरूले बिजुलीका खम्बा बोक्ने गाड्ने सम्मको काम गर्दा तेरो परिवार कति ठुलो हो? हामीले बोलाउँदा तेरो परिवारबाट एकजना पनि नआउने। तँ त बोल्दै नबोल। यत्रा सारा गोठालाहरू उज्यालोमा बस्न पाउँदा तेरो परिवार मात्रै अँध्यारोमा बस्न पर्ने भयो। यसको कारण हो तेरो छोरो। ओए केटी, मैले तँलाई अघि नैदेखि हेरिरहेकी छु। सारा गोठाला गोठालीहरू खुसी छन्, तर तेरो मुहारमा अलिकति पनि खुसी देखेकी छैन। के भयो तँलाई? तँलाई यो भैरेका परिवारले दुःख दिएका छन् कि क्या हो? खाना समयमा दिएका छन् कि छैनन्? के कुरा हो सबै भन्।
त्यस्तो केही पनि भएको छैन कजिनी साहब। उहाँहरूले मलाई धेरै माया गर्नुहुन्छ। मलाई अलि सन्चो छैन, त्यही भएर निराश भएकी।
प्रताप, म अहिले लागेँ।
मुवा हजुर। हस् मुवा हजुर, दर्शन
दर्शन फुलमा हिँड।
दर्शन काजी साहब।
दर्शन। टेके, मुवा हजुरलाई घरसम्म छोड्दै। अरे भाइ, तिमीहरू किन बस्छौ यहाँ? तिमीहरू पनि जाऊ आफ्नो घरमा।
सानकाजी साहब, चमेली बिरामी छन्। औषधि मूल्य यताउति गर्दा गर्दै भरतले भन्नै बिर्सेछ, त्यसैले आउन भ्याएन।
हो सानकाजी साहब, खम्बा बोक्ने दिन त हामीले थाहा पाएनौँ, तर खम्बा गाड्ने दिन म त्यहाँ पुगेको थिएँ। म त्यहाँ पुग्दा खम्बा गाडेर सकिसकेको थिएँ सानकाजी साहब। त्यसपछि म फर्केर घर गएँ। यो कुरा बाबु काजीलाई सोद्धा पनि थाहा हुन्छ सानकाजी साहब।
बिन्ती छ सानकाजी साहब, हामीलाई एकचोटिलाई माफ गरिदिस्यो। हाम्रो घरमा पनि बत्ती जोडिदिस्यो। हाम्रो लागि नभए पनि यो चमेलीको लागि भए नि बत्ती जोडिदिस्यो सानकाजी साहब। यसको पेटमा बच्चा हुर्किँदैछ, यो कतिखेर बिरामी हुन्छ थाहा नै हुन्न। बत्ती भयो भने त यसको हेरचाह गर्न नि सजिलो हुन्थ्यो कि काजी साहब।
चमेलीको पेटमा बच्चा छ त मलाई के मतलब? यो गाउँमा बत्ती मेरो मुवा हजुरको नाममा आएको हो। तिमीहरूले यो कुरा मलाई भनेर कुनै फाइदा छैन। तिमीहरू यहाँबाट जान सक्छौ, जा।
हस् सानकाजी साहब।
अबुई के हो यो? अबुई अबुई बल्यो त। आहा,
ओइ के गरेको यस्तो यो? अहिले फेरि सानो काजी साहबले देखिस्यो भने गाली गर्सिन्छ। हिँड्जाम सुत।
कस्तो गजबको चिज रहेछ हेर्ने।
ह्या छोडिदियो, बच्चा जस्तो जिस्किनु हुन्न क्या। जा जा, छोडिदे छोडिदे, नगर।
जाने एकछिन गरौँ गरौँ नगरौँ। आहा हेर्ने यहाँ जाने एकचोटि गरौँ
ए ल जा, जाने नगर, यो बच्चा जस्तो जिस्किनु हुन्न, जा छोडिदे छोडिदे, जा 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 जा।
एकचोटि हो जाने जाओस्। आहा कस्तो राम्रो। आम्मै।
यो आँसु मेरो चान्चुने आँसु होइन, नम्मरी आँसु हो। आज मेरो अर्को जित भएको छ। सबै गोठालाहरूको घरमा बत्ती बल्दा र तेरो घरमा मात्रै नबल्दा तँलाई कस्तो लागिरहेको होला? तैँले त यो सानो काजीलाई चिनेकै छैनस्। हेर्दै जा भरते, तँ र तेरो परिवारलाई कसरी तहस नहस पार्छु त्यो यो सानो काजीलाई राम्रोसँग थाहा छ।
सबैको घरमा झलल्ल बत्ती छ, हेर आफ्नो घरमा अन्धकार। हाम्रा तीन पुस्ताले बत्ती देख्न पाएका थिएनन्, यी अहिले पनि देख्न पाइएन।
आमा, चिन्ता नगर्नुहोस्। यिनी ठुला बडा सामन्तीहरूले गल्ती गरे पनि उनीहरूको केही पनि गल्ती हुन्न, तर हामी गोठाला गोठालले गल्ती नगरे पनि हामीमाथि दोष थुपार्ने त उनीहरूको खानदानी गुण मात्रै हो। अहिलेसम्म बत्ती नआएर हामी बाँचेका थियौँ भने आमा, अब पनि केही हुन्न, चिन्ता नगर्नुहोस्।
चिन्ता त लागिहाल्छ नि छोरा, अब के गर्नु, चिन्ता लिन्न भन्दा भन्दै पनि आफै चिन्ता आउँदो रहेछ।
होइन, बुवालाई भित्र ल्याउँछु। आमा, तपाईँ पनि भित्र जानुहोस्।
बामा हिँड्नुहोस्। हजुर पनि हिँड्नुहोस्, रात धेरै छिप्पिसक्यो।
तिमी जाऊ, अहिले म आउँछु।
जाम न, हिँड्नु न।
कति कर गरेको मैले भनेको सुनेनौ? तिमी जाऊ।
जाम के, रात धेरै छिप्पिसक्यो, चिसो लाग्छ।
मैले भनेको सुनेनौ? कति कर गरेको हो? यो हाम्रो परिवारले दुःख पाउनुमा तिम्रो र त्यो सानो काजीको ठुलो हात छ। त्यो सानो काजीको कारणले गर्दाखेरि आज मैले र मेरो परिवारले दुःख भोग्नु पर्यो, जसको परिणाम अब तैँले नराम्रोसँग भोग्नेछ सानो काजी। मलाई जहाँसम्म लाग्छ त्यो चमेलीको पेटको बच्चा तै सानो काजीको हुनुपर्छ। सानो काजी, तैँले मलाई सारा गाउँलेको अगाडि मेरो बदनाम गरिस् र मेरो परिवारलाई रुवाइस्। तैँले अब धेरै पछुताउनु पर्नेछ। त्यो दिन धेरै टाढा छैन सानो काजी।
तिम्रो पेटमा बच्चा छ।
हजुरबा, मेरो पेटमा बच्चा? हजुर के कुरा गर्दै हुनुहुन्छ?
हो नातिनी, तिम्रो पेटमा बच्चा छ। हेर नातिनी, यो कुरा मैले पहिल्यै सोचेको थिएँ। अब तिम्रो पेटको बच्चा फाल्नु भनेको तिम्रो ज्यान जानु।
मबाट ठुलो पाप भयो। मलाई नै थाहा छैन मेरो पेटमा भएको बच्चाको बाउ को हो भनेर। मैले सानो काजीको कुरा सुनेर भरतमाथि ठुलो अपराध गरेँ।
मैना, बुवा आमा कहाँ जानुभयो?
बाहिरतिर जानुभएको दाइ।
मैना, चमेलीलाई पनि चिया ल्याइदेऊ।
नै पर्दैन, मलाई खानु मन छैन।
किन खान मन छैन? खाली पेट बस्नु हुँदैन। जाऊ चिया ल्याइदेऊ।
सुन्नु न, म एकछिन हजुरबाकोमा पुगेर आउँछु है।
यस्तो बेलामा किन जानु पर्यो? चुप लाएर घरमा बस।
होइन, यस्तो बेलामा अलिक कमजोरी महसुस भइरहेको छ। म हजुरबुवाकोमा गएर औषधि लिएर आउँछु।
औषधि लिन पर्यो भने म जान्छु, तिमी जानु पर्दैन।
होइन होइन, यत्तिकै घरमा बस्दा बस्दा तनाव पनि भइरहेको छ। यस्तो बेलामा हिँडडुल गर्दा अलि राम्रो पनि हुन्छ, त्यही भएर मै जान्छु पुरी बुवाकोमा।
ल ल जाऊ।
दाइ खोइ त कहाँ गयो त्यो?
चमेली त पुरी बागा औषधि लिन जान्छु भनेर गई।
त्यो पुरी बाकोमा चाहिँ होइन दाइ, यहाँ हाम्रो घरको सबै कुराहरू सुनाउनलाई सानो काई साहबको घरमा चाहिँ गएकी हो।
मलाई थाहा छ बहिनी, त्यो सानो काजीकोमा गएकी हो। अस्ति पनि पुरी बा कहाँ जान्छु भनेर सानो काजीकोमा गएकी थिए।
यी सबै कुराहरू थाहा हुँदाहुँदै तपाईँ किन चुप लागेर बस्नुभएको दाइ? अनि फेरि त्यसलाई किन जान दिनुभएको?
बहिनी, तिमीलाई मैले धेरै पहिलादेखिबाट एउटा कुरा भन्न खोजेको थिएँ, तर समय जुरेकै थिएन। आज म तिमीलाई एउटा कुरा भन्छु ल।
कस्तो कुरा दाइ?
तिमीलाई भन्न त भन्छु, तर तिमीले मैले भनेको मान्नै पर्छ।
कुरा के हो त्यो त पहिला भन्नु।
मान्छौ नि मैले भनेको?
मान्छु।
मैना, आजको दिनबाटै चमेलीलाई तिमीले राम्रो व्यवहार गर। त्यस्तो रिस झैँ झगडा केही पनि नगर। त्यस्तो नराम्रो क्रियाकलाप चमेलीलाई तिमीले गर्न पाउँदैनौ है। हेर मैना, हाम्रो मुख्य समस्या र तनाव भनेको चमेलीको पेटको बच्चा हो। त्यो चमेलीको पेटको बच्चा कसको हो भन्ने कुरा हामीलाई जसरी पनि पत्ता लगाउनु छ। तिमीले चमेलीसँग राम्रो व्यवहार गर्यौ भने त्यो चमेलीको पेटको बच्चाको बाउ को हो भन्ने कुरा हामीलाई पत्ता लगाउन सजिलो हुन्छ।
हुन्छ दाइ, त्यसो हो भने म हजुरले भने जस्तै गर्छु।
सानो काजी साहब दर्शन।
दर्शन विकल्प, अनि खेतबारीको काम कस्तो हुँदैछ?
ठिकै राम्रै भइरहेको छ सानो काजी साहब। हजुरले नै त यो विषयमा केही पनि नबोल भनिसकेको भएर म चुप लागेर सहेर बसिरहेको छु। मेरो बाको हत्यारा त्यो भरत खुलेआम हिँडिरहेको छ। जब म त्यो भरतलाई देख्छु मलाई त हिजो त रिस भन्दा पनि पश्चाताप लागेर आउन थालेको छ सानो काजी साहब।
पश्चाताप चाहिँ किन नि?
जिउँदै खाल्टा खनेर गाड्नुपर्ने मान्छेलाई त्यसै छाड्नु परेको छ। जसरी त्यो भरतले मेरो बालाई मारेको छ नि, त्यसले मेरो बालाई मारेर मलाई पल पल तडपाएको छ। कहिलेकाहीँ त यस्तो लाग्छ त्यो भरतलाई मार्नुभन्दा पनि जिउनु न मर्नुको अवस्थामा त्यसै छाड्नु मन छ। अनि थाहा पाउँछ त्यसले पीडा के हो भनेर।
त्यो भरतेको कारणले गर्दा आज म पल पल तडपी तडपी बाँच्नु परेको छ सानो काजी साहब।
धेरै पिर नगर विकल्प।
म कसरी पिर नगरौँ सानो काजी साहब? मैले मौका होइन, मेरो बा गुमाएको छु। अब म कसलाई बा भनौँ? छोरा भन्ने त धेरै हुन्छन्, तर अरूलाई म आफ्नै बा कसरी मानु सानो काजी साहब? मेरो बाको महत्त्व के हो अहिले आएर महसुस हुन थालेको छ। बा बिनाको घर घर जस्तो होइन, पीडै पीडाको सहर लाग्न थालेको छ सानो काजी साहब।
विकल्प, सम्हाल आफूलाई। म आजकल यो बत्तीको कामले गर्दा अलि बिजी भएँ। मेरो सबै काम सकिसकेपछि तेरो बाउको हत्यारा को हो म छिनोफानो लगाउँला। र अर्को कुरा, यसपालि धेरै पानी परेर धान राम्रो फलेन। अब सबै खेतमा आलु र लसुन लगाउनु पर्छ। त्यसैले सबै गोठाला गोठाल्नीहरूलाई खनजोत गर्नुपर्छ भनेर भन्।
हस् सानो काजी साहब, दस
सुन, त्यो भैरेको सन्तान काममा आएको छ कि छैन?
आएका छैनन् सानो काजी साहब।
अहिले सही समय आएको छ। फलाम तातेकै बेलामा घनले हान्न सकियो भने आफूले सोचेको हतियार बनाउन सकिन्छ। अब यही बेलामा मुवा हजुरलाई भनेर गाउँलेहरू भेला गरेर त्यो धनेको हत्यारा त्यो भरत नै हो भन्ने पारेर त्यो भरतलाई र त्यसको परिवारलाई गाउँ निकाला गर्न सके भने मलाई कसैको डर हुँदैन। भरते, अब तेरो खेल खतम।
बाबु काजी, ए बाबु काजी,
ओ भर्दा टारमाम, ल ल ल ल ल यो त बस्नु, ल ल बस्नु यहाँ।
तारे माम तारे माम,
अच्छा भरे आज तपाईँ कसरी मेरो घरमा आउनु भएको?
के गर्ने, तिमी हाम्रो घरमा आउन छोड्यौ, त्यही भएर तिमीलाई भेट्न आएको नि।
त्यस्तो होइन दे, अब त्यो कहिले घरको काम कहिले खेतको काम हो, अब घरमा एक्लै छ, सघाउने मान्छे कोही छैन, त्यही भएर अलिकति व्यस्त भएको भयो। अच्छा भरे त्यो विकल्प बोचाले त मेरो बाउको हत्यारा त्यो भरत हो भन्दै गाउँभरि सुनाउँदै हिँडिरहेको छ अरे नि त, कुरो के हो?
त्यही त बाबु, हेर्नुहोस् न, यो विकल्पलाई कसले उचालेछ कुन्नी? अस्ति हाम्रो घर आएर हाम्रो छोरालाई हातै हाल्यो भने।
होइन भाउजू, यो तपाईँ के भन्दै हुनुहुन्छ?
हो बाबु, विकल्पले भरतलाई हातै हाल्यो। अब मैले कतिचोटि सम्झाउन खोजेँ, त्यसले मान्दै मानेन, मेरो कुरा सुन्दै सुनेन। आजकल यो विकल्पलाई के भएको छ कुन्नी, जहिले पनि रिसाइराखेको मात्रै देखिन्छ।
त्यही त भनेको बाबु काजी, मलाई त यस्तो लाग्छ कि विकल्पलाई भड्काउनुमा त्यो सानो काजीको हात छ।
खोइ भरे दाइ, यो काजी खानदानले पनि के गर्न खोजिआएको हो थाहै पाउँदैन भने आएको। हामी जस्तो गोठालाहरूलाई जुटाएर उनीहरू राज गर्न खोजेको छ भने आएको।
त्यही त बाबु, त्यो विकल्पलाई एकचोटि हजुरले राम्रोसँग सम्झाइदिनु पर्यो। हामी त्यही भन्न आएको, अब लाग्छौँ पनि।
हुन्छ भाउजू हुन्छ, त्यो बोचालाई म सम्झाउँछ, तपाईँहरू धन्न मान्नु पर्दैन।
ल बाबु काजी, हामी गयौँ।
ल हुन्छ, ल टारेमाम, ल टारेमाम। त्यो बाउचा पनि के भइआएको भए, जति सम्झाउँदा पनि मान्नै मान्दैन भन्यो आएको। अब त्यो अल्कचा छ हो भनिआएको पनि बुझ्दैन, जहिले पनि टाटो रिस मात्रै देखाउँछ। वा दिक्क लाग्छ कहिले काहीँ त भनिआएको ल।
मेरो बाटो किन छेकेको तिमीहरूले?
सानकाजी साहबले अनुमति बिना कसैलाई भित्र छिर्न नदिनु भन्नुभएको छ।
जा तेरो सानो काजी साहबलाई भन्दे चमेली आएकी छ भनेर।
सानकाजी साहब, सानकाजी साहब,
के हो, किन बोलाएको?
चमेली आएकी थिए।
जा पठाइदे।
रोकाउ न, मलाई त कजिनी हुन देऊ, पहिला सुरु तिमीहरू दुइटाले निकाल्छु। दर्शन सानका साहब,
दर्शन, तँलाई मैले बारम्बार भनिरहेको छु यहाँ नआउनु भनेर, फेरि किन आइस?
कुरा त्यस्तै छ, त्यही भएर आएकी।
कुरा त्यस्तै पर्यो रे। के कुरा पर्यो त्यस्तो?
गोप्य कुरा छ सानका साहब।
के कुरा पर्यो त्यस्तो? गोप आइज भित्रै।
होइन टेके, यो चमेली बारम्बार यहाँ किन आइरहन्छ? अनि आउने बित्तिकै दुवैजना भित्र किन जान्छन्? कुरा अलिक गम्भीर छ जस्तो है।
कुरा गडबडै भए पनि हामीले नथाहा पाए जस्तो गर्नुपर्छ। अस्ति चमेलीलाई बाटोमा भेट्दाखेरि पनि मलाई कजिनी साहब भन भनेर भन्दै थिए। कुरा त के के थाहा छ, के के थाहा छ नि। फेरि यो कुरा सानकाई साहबले थाहा पाइसक्यो भने हामीलाई गोली हानेर मारिदिनुहुन्छ।
भन, के कुरा?
सानो काजी साहब, मेरो पेटमा बच्चा चल्न थालिसक्यो। मेरो पेटमा साँच्चैको बच्चा रहेछ।
होइन, यो त के कुरा गर्छिस्? हामीले त त्यो भरतलाई फसाउनको निमित्त तेरो पेटमा बच्चा छ भनेका थियौँ। अहिले आएर तेरो पेटमा बच्चा कसरी आयो?
खै सानो काजी साहब, म पनि अचम्म परिरहेको छु।
धेरै अचम्म मान्नु पर्दैन। तेरो र त्यो भरतेको बिहे भएको निकै समय भइसक्यो। त्यसैले तेरो यो पेटमा भएको बच्चा त्यही भरतेको हो।
यो हुनै सक्दैन सानो काजी साहब। बिचरा भरतले मलाई कहिले नराम्रो नजरले हेरेको छैन, उसले मलाई छोएको पनि छैन, अनि कसरी यो बच्चा भरतको होला त?
त्यसको बच्चा नभए कसको बुढी बोकेस् तैँले?
सानो काजी साहब, म त्यस्तै खालकी केटी होइन। मलाई नै थाहा छैन मेरो पेटमा भएको बच्चा कसको भनेर।
जोसमा होस भएन अनि अहिले आएर तेरो घैँटोमा घाम लाग्यो। हेर चमेली, त धेरै हल्ला गर्दै गर्दै नहिँड। गाउँलेले थाहा पाए भने तँलाई नै अप्ठ्यारो पर्ला। तैँले गाउँलेहरूको अगाडि पनि यस्तै भन्दै हिँडिस् भने गाउँलेले तँलाई वेश्या भन्छ। त्यसैले अहिले जे भइरहेको छ यसमै त चुपचाप बस, यसैमा तेरो भलाइ हुन्छ। त भरतसँगै बसेकी छिस्, त्यसैले तेरो यो पेटमा भएको बच्चा त्यो भरतकै हो।
सानो काजी साहब, मलाई त्यो घरमा बस्नु छैन। मलाई त्यो घरको परिवार कोही पनि मन पर्दैन। मलाई हजुरको घरमा लिएर आएर राख्छु सानो काजी साहब। हजुरले नै भन्नुभएको होइन मलाई यो घरमा कजिनी बनाएर लिएर आउँछु भनेर। मलाई अरू कुरा थाहा छैन, मलाई जसरी भए पनि यो घरमा कजिनी बनाएर लिएर आउनुहोस्।
के रे के रे, अर्काको भुँडी बोकेर मलाई भिराउन खोज्ने होइन है? तैँले कसरी भन्न सकिस् मलाई यो घरमा कजिनी बनाएर भित्र्याउनु भनेर?
तँलाई के लाग्छ, मैले तँलाई कजिनी बनाएर यो घरमा भित्र्याउँछु जस्तो लाग्छ? मैले त त्यो भरतेसँग बदला लिनको निमित्त मात्रै तँलाई प्रयोग गरेको थिएँ। त भुइँको धुलो भएर महल पस्ने सपना कसरी देखिस्? तैँले एउटा कुरा नबिर्सी, त गोठाल्ने होस्। यहाँ भित्र हामी बीच जे जति भयो यो कुरा बाहिर नजाओस्। यदि यो कुरा बाहिर गयो भने त मरिस्। त यहाँबाट गइहाल। मैले राम्रो मुखले जा भन्दैछु, अहिले गल हत्यारा निकाल्न पर्यो भने राम्रो हुँदैन। ए सुन, जानुभन्दा अगाडि मेरो कुरालाई राम्रोसँग सुन। अबदेखि त यो घरमा कहिले पनि आउने होइन। आउने त के, आएर मेरो घरको आँगनमा पाइला मात्रै टेकिस् भने सम्झी तेरो त्यो पाइला अन्तिम पाइला हुनेछ। त यहाँ बसेर नाटक गरेर धरधर रोएर नबस। जा, तेरै पोइको घरमा गएर रुने हो कि अरू के के गर्ने हो गर। यहाँ बसेर धेरै नाटक देखाएर नबस। जा भनेको सुनिनस्? एउटा कुरा ध्यान दिएर सुन, यदि तँलाई ज्यानको माया छ भने यो कुरा कतै पनि गएर नभनिस्। ए जा, उठ उठ भनेको जा भनेको सुनिनस्? केटा, यसलाई यहाँबाट गल हत्यारा निकाल।
हस्
समाज केटा, आइन्दादेखि यो केटीलाई पनि यहाँ आउन रोक लगा।
हस्।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
पेटमा एक गाँस, आङमा एक सरो टालो, भोको पेटमा एक गाँस, आङमा एक सरो टालो, माया प्रेमको जालो। गोठालो